देउवा दम्पतीको अवस्था कस्तो छ? के गर्दैछ काङ्ग्रेस? नेपाली काङ्ग्रेसले पार्टी सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवामाथि भएको आक्रमणको भर्त्सना गरेको छ। सो पार्टीले शनिबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि जारी गरेको विज्ञप्तिमा देउवाबारे एक शब्द पनि नबोलेकोमा आइतबार भने अर्को विज्ञप्ति जारी गरेर आक्रमणको भर्त्सना गरेको हो। लोकतन्त्रका लागि जीवन पर्यन्त अविचलित रूपमा सङ्घर्ष गरेका पार्टीका आदरणीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथिको अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण निन्दनीय एवं भर्त्सना योग्य छ, उपसभापति पूर्णबहादुर खड्काले आइतबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसैगरी पार्टीका अग्रजहरू, नेताहरू तथा अन्य राजनीतिक दलका नेताहरूमाथि भएको भौतिक आक्रमण निन्दनीय र भर्त्सना योग्य रहेको पनि उल्लेख गरिएको छ। सभापति शेरबहादुर देउवालाई जेनजी प्रदर्शनकारीले घरमै प्रवेश गरेर आक्रमण गरेका थिए। घर समेत आगो लगाएपछि सुरक्षाकर्मीको उद्धारपछि गत भदौ 24 गतेदेखि उपचाररत छन्।